होइन, रोकेर मेरो गाडी मेरो बाटोमा नचला, नचलाउने काठमाडौँ नचला, यो मैले बनाएको बाटो, बाटो कहिले वडाध्यक्षले बनाउँछ, उसले प्लान दिन्छ क्या। हेर्नुहोस्, नेपाल सरकारकै पैसा होला नि त त्यो त, जनताले कर तिरेको पैसा होला नि, जनताले रेमिटेन्स ल्याएको पैसा होला नि, उसले घर बेचेर ल्याएर तिरेको बाटो त होइन। ऊ त एउटा चाहिँ जनसरकार एउटा प्रमुख बन्ने हो वडाको, तर उसले त्यो भन्ने ऊ त एकदमै त्यो चाहिँ के राजनीति गर्ने मान्छे होइन क्या हो बालेन शाहले। त 5 मिनट 2 मिनट त बोलिदिनुहोस् न शुभकामना, म त्यो बोल्दै गर्दिनँ। म भाषणमा होइन काममा विश्वास गर्छु। काममा विश्वास गर्ने मान्छेलाई अनि त्यहाँबाट चाहिँ त्यो भनौँ न ड्राइभरले बस चाउले अथवा whatever जसले भए पनि मन पराएर उसको फोटो घरमा राख्छ, छातीमा टाटु हान्छ, अनि उसलाई टाउको दुखाएर हुन्छ। त्यो चाहिँ काङ्ग्रेस एमालेका भूतहरू हुन्थे, माओवादी त्यो तर्सेका क्या, तिनको फोटो दियो भने तर्सेका हेर्नुहोस्, बुझ्नु भने त्यो बालेनले त राख्दा कहिले पनि भन्दैन उसले त, देख्नु भएको छ नि त। त्यहाँदेखि उनीहरू असाध्यै त्यो रामेछापका एकजना मात्रै होइन, धेरै मान्छेहरू आइरहेका छन् क्या। यो बालेनको गाडीबाट चाहिँ निकाल्नु पऱ्यो, मैले सुनिरहेको छु बाटोमा हिँड्दाखेरि क्या। अनि बालेनले के भन्छ भने यदि काठमाडौँ भ्यालीलाई राम्रो गरेर भने पहिला सिंहदरबार सफा गर्नुपर्छ भने सही हो नि त त्यो, होइन? उसले बोल्ने कुरामा भनेको छ, तर सिंहदरबारभित्र जानुहोस् तपाईँको त्यहाँ भ्रष्टाचारको मात्र कुरो छैन क्या। त्यहाँ नेपालका सम्पत्तिहरू यति चाहिँ दुरुपयोग भएर राखेका छन्। त्यहाँ गाडी चढ्नेहरूले अहिले पुरानो गाडी कोही चढ्दैन, जो चाहिँ तपाईँको अधिकृत भयो नयाँ गाडी खोज्नुपर्छ।
केशवराज अधिकारी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
अहिले जसरी मैले भने हजुरलाई सुरुमा अलिकति पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहको चर्चा, यो संस्थाको चर्चा, तपाईँहरूले गर्नुभएको उद्धारको चर्चा सामाजिक सञ्जालमा एकदमै धेरै लोकप्रिय छ। तर तपाईँहरूलाई फ्लप खाने गरी रामेछापका एकजना अध्यक्षले बालेन्द्र शाहको फोटो तेरो गाडीमा राख्छस् भने यो गाडी नचला, रोड मैले बनाएको भनेर अभिव्यक्ति दिनुभएछ। त्यो अभिव्यक्ति डर त्रासले हो कि साँच्चै मैले गरेको काम जनताले देखेनन्, बालेनको मात्रै चर्चा हो भन्ने हो?
यो अब प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो कस्तो भने यो के भन्छ नि, केटाकेटी आए गुलेली खेलाए मट्याग्रा सत्यनाश, होइन? जो एउटा तपाईँको चाहिँ नगर प्रमुखको फोटो उसले कहीँ पनि मिडियामा पनि त्यति आउने मान्छे होइन भएको।
हो,
मिडियाले सोधेर म बोल्दिनँ है भन्छ उसले, भाषण गरेर म भाषण गर्दिनँ है भन्छ उसले। हेर्नुहोस्, उसले के भन्छ मलाई, तपाईँहरूको के समस्या छ त्यसलाई मात्र बोल्छु, म धेरै कुरा कोट गर्दिनँ। मैले एउटा कार्यक्रममा म र उहाँ सँगै गरेका थियौँ होइन, उहाँले चाहिँ हामीलाई सहयोग पनि गर्नुभयो खेलकुदको कार्यक्रममा बालेन शाहले।
बालेन शाहले।
त 5 मिनट 2 मिनट त बोलिदिनुहोस् न शुभकामना, म त्यो बोल्दै गर्दिनँ। म भाषणमा होइन काममा विश्वास गर्छु। काममा विश्वास गर्ने मान्छेलाई अनि त्यहाँबाट चाहिँ त्यो भनौँ न ड्राइभरले बस चाउले अथवा whatever जसले भए पनि मन पराएर उसको फोटो घरमा राख्छ, छातीमा टाटु हान्छ, अनि उसलाई टाउको दुखाएर हुन्छ। त्यो चाहिँ काङ्ग्रेस एमालेका भूतहरू हुन्थे, माओवादी त्यो तर्सेका क्या, तिनको फोटो दियो भने तर्सेका हेर्नुहोस्, बुझ्नु भने त्यो बालेनले त राख्दा कहिले पनि भन्दैन उसले त, देख्नु भएको छ नि त। त्यहाँदेखि उनीहरू असाध्यै त्यो रामेछापका एकजना मात्रै होइन, धेरै मान्छेहरू आइरहेका छन् क्या। यो बालेनको गाडीबाट चाहिँ निकाल्नु पऱ्यो, मैले सुनिरहेको छु बाटोमा हिँड्दाखेरि क्या, होइन, निकाल्न पऱ्यो भनेको छन् हेर्नुहोस् यहाँ।
हो,
अनि के गरेर अर्को यिनीहरूको प्लान छ हेर्नुहोस् यहाँनिर यहाँ, होइन, एउटा विद्युत प्राधिकरणले अथवा चाहिँ अहिले विद्युत प्राधिकरण लागेको छ अहिले बालेनलाई सफा गर्नलाई, किनभने बत्ती बनाउने न्युमा फोहोर बनाएर सडकमा छोडिदिने, बुझ्नुभयो नि के, बाटोसाटो अस्तव्यस्त बनाउने, यो चाहिँ उनीहरूको सुनियोजित हुनसक्छ है।
हो।
यसमा चाहिँ मैले जो बालेनलाई नगर प्रमुख हुनुहुन्छ अहिले उहाँलाई म के आग्रह गर्छु भने तपाईँले सूक्ष्म ढङ्गले अध्ययन गरेर होइन काठमाडौँ भ्यालीलाई चाहिँ एकदम आफूले गर्नुपर्ने काम र कर्तव्य अधिकारलाई कसले के भन्छ कुरा छोडिदिनुहोस्, आफू अगाडि बढ्नुपर्छ।
तर जुन वडाध्यक्षले त्यो गाडीमा बालेनको फोटो राखेर जुन खालको आक्रोश पोख्नुभयो, यदि आफ्नै छोराले भोलि ट्याटु हानेछ भने पनि अंश नदिने जस्तो भयो। त मेरो छोरे भन्नुहोस्।
त्यो उसले भन्न बेर लाउँदैन, किनभने होइन मैले अघि भने नि यो त असाध्यै हाँस्ने कुरो हो क्या। एउटा वडा अध्यक्ष आफै गएर एउटा ड्राइभरलाई होइन रोकेर मेरो गाडी मेरो बाटोमा नचला, नचलाउने काठमाडौँ नचला, यो मैले बनाएको बाटो, बाटो कहिले वडाध्यक्षले बनाउँछ, उसले प्लान दिन्छ क्या। हेर्नुहोस्, नेपाल सरकारकै पैसा होला नि त त्यो त, जनताले कर तिरेको पैसा होला नि, जनताले रेमिटेन्स ल्याएको पैसा होला नि, उसले घर बेचेर ल्याएर तिरेको बाटो त होइन। ऊ त एउटा चाहिँ जनसरकार एउटा प्रमुख बन्ने हो वडाको, तर उसले त्यो भन्ने ऊ त एकदमै त्यो चाहिँ के राजनीति गर्ने मान्छे होइन क्या हो, एकदम त मलाई त निर्लज्ज भएको छ क्या, उसले के शब्द बोले जस्तो लाग्यो होला होइन। रामेछाप वार्ड नम्बर कति 9 को भन्ने सुनेको छु मैले त्यो
तर उहाँले त मैले बोलेको होइन, भनेको पनि होइन पनि भन्ने खालको अभिव्यक्ति पनि फेरि दिनुभएछ।
दिएको सुने मैले, तर उहाँले भनेर अरू आफूभन्दा सिनियर मान्छे किन यस्तो बोल्या भनिसकेपछि उहाँले त्यो कुरो ट्विस्ट गर्नलाई त्यो राखिरहेको छ।
के कतै कतै कहिलेकाहीँ मान्छेलाई हुन्छ नि, अहिलेको भाइरलको जमाना छ, केही बोलिदिइहाल्दाखेरि म भाइरल हुन्छु कि सबैले चिन्छ कि भन्ने मनसायले पनि बोलेको हुनसक्छ नि।
अब त्यही नै हो त भन्दिनँ, त्यो बालेन अहिले कस्तो छ भने एउटा के अरे भन्छ नि औडोले हाने के अरे बिजुलीदेखि तर्सिन्छ भन्छन् नि। अहिले के छ भने बालेन र रविसँग चाहिँ होइन भनौँ न, अब अर्को के अरे हाम्रो हर्का साम्पाङ भयो, गोपाल हमालसँग यस्ता स्वतन्त्र मान्छेहरूसँग चाहिँ सब राजनीतिक दलको मान्छे सातो गइसकेको छ क्या। त्यो योजनामै डुबाउन आँटिरहेको छन् यिनलाई। त्यो सातो गएको कारणले अब त्यहाँ रासपाको केही साथीहरू अलिकति टाढाबाट साथीहरू लाग्यो होला त्यहाँ स्वतन्त्र पार्टीमा, स्वतन्त्र हामी भएर जानुपर्छ भनेर तिनको भूत डरले त्यसो भनेको हुन्थ्यो।
आखिर राजनीतिक दलमा लाग्ने व्यक्तिहरूको स्वतन्त्रसँगको त्रास साटो चाहिँ किन गयो?
देखिहाल्नु भएको छ त देशको अवस्था। एक दिनमा कति लाख मान्छे विदेशिन्छन्, एक दिनमा कति सय मान्छेहरू, कतिजना मान्छेहरू बाकसमा फर्केर आउँछन्। त्यो त बाकसमा फर्केर आउने, अरू अलपत्र परेका, जेलमा परेका होइन भन्नुहोस् न, उपचार औषधि नपाएर थलिएर बसेका लाखौँ मान्छेहरू नेपाली छन् आज विदेशमा। कुवेतका कुरा सुनिराख्नु भएको छ तपाईँहरूले होइन, कति पनि 4500 मान्छेहरू चाहिँ तपाईँको कुवेतमा अलपत्र छ अरे, हामीले सुन्ने भएको हेर्नुहोस्। कतिपय मान्छेहरू तपाईँको दुई जिउका भइराखेका छन् रे होइन भन्नुहोस्, बाध्यकारी अवस्थामा दुई जिउको भइरहेका छन्। यस्तो तालले अस्ति पनि हाम्रो धादिङको एकजना सेमन तामाङजी बित्नुभयो होइन भन्नु न, कति दिन राज्यले हेर्ने के अत्याचार होइन यो त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको नयाँ व्यक्ति, नयाँ पार्टी, नयाँ सोच भएको मान्छेहरूका गएको, यिनका त सबै फस्रा कुरा रहेछ नि त। त्यस भएको हुनाले अहिले हामीले साँच्चै चिन्तन मन्थन गर्नुपर्छ है। म आदरणीय आम जनसमुदायहरूलाई भन्छु के भने नि, तपाईँ हिजो काङ्ग्रेस हुनुहुन्थ्यो, म पनि थिएँ हिजो। म हिजो पञ्चायती कालमा म पनि हाम्रो राजा हाम्रो देश भनेर हिँडेको मान्छे हो। माओवादीको पालामा म आफू जेल पनि परेर आएको निस्केको मान्छे हो। तर मैले आफूलाई परिवर्तन गरेँ। आफूलाई परिवर्तन गर्यो भने मात्रै राष्ट्रले परिवर्तन गर्छ। बाउ चोर छ भने बाउलाई चोर होइन नभन्नुहोस्, कि बाउलाई जेलमा लगेर कोच्नुहोस्, आफू बाउ बन्ने प्रयत्न गर्नुहोस्, होइन भने विचार परिवर्तन गर्नुपर्छ।
अहिले जसरी बालेन शाहको ती फोटो राख्नु स्वाभाविक हो, आफ्नो आइडल मानेर राख्यो होला, तर बालेन्द्र शाहले पनि त जनताको मुद्दाहरूमा चासो नदिएको, आफ्नो अडानमा मात्र अगाडि बढेको, बालेन्द्र शाहले विशेष गरी जनताको आवाज सुन्नै नचाहेको, नेपाली मिडियासँग गफै गर्न नचाहने भन्ने आरोप पनि त लाग्छ नि।
त्यो यस्तो हुन्छ क्या, मान्छेको आफ्नो स्वभाव हुन्छ। हेर्नुहोस् त, उसको स्वभाव त के भने मैले अस्ति भने नि त्यो कार्यक्रम गर्दाखेरि एभरेस्ट होटेलमा 2 मिनट बोलिदिनुहोस् न भन्दाखेरि उहाँले बोल्न आँट गर्नु भएन, किन आँट गर्नु भएन भने बोल्न चाहनु भएन।
त्यो त तपाईँहरूमाथिको अथवा तपाईँले गर्नुभएको आयोजनामाथिको त अपमान हो नि त फेरि।
अपमान होइन, उहाँको शैली नै त्यो, मै कहाँ मात्रै होइन, जहाँ पनि। अस्ति तपाईँको महोत्सव उद्घाटन पनि काठमाडौँ महानगरपालिका कोटेश्वरले चाहिँ गरेको थियो नि त्यो, त्यसमा पनि उहाँले बोल्नु भएन, जानुभयो हात हल्लाउनु, नगरवासीलाई सबैलाई नमस्कार गर्नु, त्यो आफ्नो स्वभाव हो, स्वभाव परिवर्तन गर्न सकिन्न होइन। उहाँले चाहिँ जनताको गुनासो नसुने सुने हुन्छ। नेपाली जनताको गुनासो कस्तो भने यो चाहिँ हिजोको पार्टीहरूले गरे जस्तो गरी सर मलाई यस्तो यस्तो गरिदिनु हजुर सर हजुर हजुर भनेर गयो होइन। उसले के भन्छ, ल भन्छ त उसलाई हेरेर त्यहाँ भइहाल्छ ल भन्ने त गर्ने हो क्या, भन्ने होइन। व्यक्तिको काम गर्ने होइन, राज्यको काम गर्ने होइन। होइन तपाईँको अब अहिले यहाँ कस्तो चलन छ भने मोटरसाइकल समात्यो भनिदिनुपर्छ है, यसले यो सुशासन भएन नि, ठुलो मान्छेको भएपछि छोडियो। त्यस कारणले उहाँले सुशासनको काम गर्नुपर्छ, जनताको कुरा सुन्ने तर सुशासन ढङ्गले लानुपर्छ भन्ने सोचले त्यो भनेको लाग्छ।
अहिलेको सरकारको महापेलामपछि चाहिँ विशेष गरी बालेन्द्र शाह चेपुवामा परे भन्ने व्यापक चर्चा पनि थियो। त्यो महानगरको विवाद लामो समयपछि अथवा बजेट ल्याउन पनि सकेन, समयमा ल्याउन नसक्दा पनि विवादमा आयो कि अहिले साँच्चीकै बालेन्द्र शाह राजनीतिक दलको चेपुवामा परेर नबोलेका हुन् कि उहाँको स्वभावै त्यस्तो हो भनौँ भने चुनाव अगाडि व्यापक गराउने व्यक्तिहरू फेरि आम जनताले चिनेका पनि छन्, चुनाव अगाडि राम्रै भाषण दिनुभएको हो, तर ती सम्पूर्ण कामहरू गर्न नसक्दा चाहिँ युवाबाट पनि केही नहुने रहेछ, बालेन शाहबाट पनि केही नहुने रहेछ भन्ने जनतामा वितृष्णा उब्जिन थाल्यो क्या अहिले।
यस्तो छ, नगरे भन्न त देखिन्न, काठमाडौँको केही मुहार परिवर्तन भएको छ। आज फोहोर त्यति भेटिन्न काठमाडौँमा, जनचेतना फैलिएको छ, जनतालाई चाहिँ सुसज्जित गराएको छ। त्यो चाहिँ एकजनाको मात्रै होइन, सबैले गरेको होला होइन। त्यसलाई त मैले त भन्छु नि, सानैदेखि त्यो स्कुलको पाठ्यक्रमदेखि नै लानुपर्छ यी कुराहरू होइन, त्यो स्कुलबाटै सञ्चालन गर्न सुरुवात गर्नुपर्छ। जति अनि तपाईँले चाहिँ त भन्नुभएको जस्तो अब अहिले चेपुवामा परेको भने नि, चेपुवामा त उसले धेरै पारे, कहिले उसको राय बालेनको अभिव्यक्तिहरू नराम्रो आयो, हामीलाई चित्त बुझेन त्यो अभिव्यक्तिहरू, तर त्यो अभिव्यक्ति चित्त नबुझे पनि उहाँ चेपुवामा परे पनि ऊ भनेको स्थानीय सरकार हो, बुझ्नु भनेको। अहिले देशको प्रधानमन्त्री केपी ओली नै हो र काठमाडौँ महानगरपालिकाको मेयर को हो त बालेन शाह नै हो। जे जे गरे पनि उहाँ बेगर चाहिँ नगरमा केही पनि कसैले के दाल पर्दैन।
तर बालेन्द्र शाहको सामाजिक सञ्जालको लोकप्रियता र स्वतन्त्र व्यक्तिको अभिव्यक्तिकै कारण उहाँको सिंह पलाएको हो कि साँच्चीकै सिंह दह्रो भएर हो? केन्द्र सरकार भएर पनि के स्थानीय सरकार भएर पनि केन्द्र सरकारसँग त सिँगुरी खेल्नुभयो नि त उहाँले।
होइन, यो अलिकति तपाईँको प्रश्न उल्टो है जस्तो लाग्छ, किनभने केपी ओलीले चाहिँ खेलिराखेको छ क्या, बालेनले के गर्यो होइन, फलानले के गर्यो, दिलालले के गर्यो, केपी ओलीले प्रधानमन्त्रीले चाहिँ त्यो गरेको छ क्या होइन। उसले त के भने अब तपाईँलाई भनिहालेँ नि, बालेनले के भन्छ भने यदि काठमाडौँ भ्यालीलाई राम्रो गर्यो भने पहिला सिंहदरबार सफा गर्नुपर्छ भनेर, सही हो नि त त्यो, होइन? उसले बोल्ने कुरामा भनेको छ। तर सिंहदरबारभित्र जानुहोस् तपाईँको त्यहाँ भ्रष्टाचारको मात्र कुरो छैन क्या, त्यहाँ नेपालका सम्पत्तिहरू यति चाहिँ दुरुपयोग भएर राखेको छ नि। त्यहाँ गाडी चढ्नेहरूले अहिले पुरानो गाडी कोही चढ्दैन, जो चाहिँ तपाईँको अधिकृत भयो नयाँ गाडी खोज्नुपर्छ, बुझ्नुभयो नि कि? पुरानो गाडीहरू त फालिदिने हो, किन सरकारले ल्याउँछ नि त, लोन गर्छ, जनताको चाहिँ कर उठाएको छ होइन, विदेशबाट लोन ल्याएर नयाँ गाडी चढिएको छ। पुरानो गाडी चढ्नुहुन्न देशमा। कति छ सिंहदरबार गाडी हेरेर जानुहोस् त, एउटा मन्त्रालयमा गाडी राखेरै भ्याउँदैन त्यहाँ, टायर पङ्चर भएपछि फालिदिएको छ हेर्नुहोस् त्यहाँ। यस्तो अवस्था भएको छ। त्यस कारणले उसले भनेको अभिव्यक्तिमा मेरो पनि सहमत छ, सिंहदरबार पहिला सुधार्नुपर्छ,
साँच्चीकै फोहोर छ सिंहदरबार।
साँच्चीकै पर्छ भित्र।
त्यसै कारण हो त हिजो सिंहदरबारमा जलाइदिन्छु, आगो लगाइदिन्छु भन्ने अभिव्यक्ति
अब त्यो अभिव्यक्ति त उहाँले त्यो गलत गर्नुभएको, मैले यही
व्यक्तिगत, नितान्त व्यक्तिगत रूपमा भन्नुभयो उहाँले त्यो त।
त्यो त त्यो व्यक्तिगत त्यो एउटा सर्वोच्च ओहदामा पुगेका मान्छेको बोली व्यक्तिगत हुन्न, बुझ्नुभयो नि कि?
हो
ऊ एउटा महानगरको प्रमुख हो, नगर प्रमुखले बोलेको चिज व्यक्तिगत हुन्न। मैले बोले व्यक्तिगत हुनसक्छ, म कुनै पनि नेपाल सरकारको निकायमा छैन।
हो, तर संस्थागत हिसाबमा बोल्नुभयो भने
संस्थागत हिसाबमा त गरेर बोलिराखेको छु भने म राष्ट्रिय ट्रेड युनियन महासङ्घले अख्तियार लिन्छ क्या त्यसलाई, बुझ्नुभयो नि कि? राष्ट्रिय ट्रेड युनियन महासङ्घले अख्तियार लिन्छ क्या। म राष्ट्रिय ट्रेड युनियन महासङ्घको अध्यक्षको हैसियतले बोल्यो भने एउटा र एउटा चाहिँ राजनीतिक विश्लेषकको हिसाबले बोल्यो भने मैले जे बुझेको छु मेरो विश्लेषण जे आउँछ मैले त्यही बोल्ने हो नि। तर नेपाल सरकारको नुन त खाएको छैन नि, म त जनताको सेवा गरेर बसेको छु नि।
हो।
केही नभए दिनमा 2 जना 4 जना मान्छे विदेशीको मान्छेहरू ल्याएको छु। यहाँ स्वदेशमा पनि तपाईँको हेर्नुहोस् न, काङ्ग्रेस एमालेहरूले भ्रष्ट गरिराखे पनि हामीले चाहिँ काम गर्ने प्रयत्न गरिराखेका छौँ। ट्रेड युनियन सम्बन्धी अब चाहिँ त्यता लाग्छौँ र देशमा चाहिँ साँच्चीकै सुशासन हुनुपर्छ भन्ने लाग्छ।
तर तपाईँहरूलाई पनि त आरोप त लाग्ने गर्छ, सम्भवतः तपाईँहरूले निःशुल्क गर्नुभयो या के गर्नुभयो त्यो तपाईँहरूको व्यक्तिगत भन्नु अथवा संस्थागत हिसाबमा अगाडि बढ्ने कुरा हो। तपाईँहरूले विदेशमा अल्पत्र परेर ल्याएका नागरिक होस् या शवहरू, त्यसमा पनि त व्यापार भयो, त्यहाँ पनि चलखेल छ भन्ने त आरोप लाग्छ नि तपाईँहरूलाई।
यस्तो छ, हामीले निःशुल्क गरेका छौँ, बुझ्नुभयो नि कि? हामीले कसैलाई पनि 1 रुपियाँ दाम 5 रुपियाँ दाम ल्याएको छैनौँ। तर आइसकेपछि केही साथीहरूले हामीलाई के गर्छ भने तपाईँहरू त मेरो भनौँ नि हाम्रो त्यो साथीहरू हुनुहुन्छ टिमका, फुर्बाजी राजु हुन्छ, उहाँहरूलाई खुट्टै ढोक्छु भनेको छ, खुट्टा त नढोक्नुहोस्, हामीले त्यसरी भनेका छौँ। त्यसमा तपाईँहरूलाई सहयोग गर्छु सर, तपाईँहरूको अफिसको त्यो नलिने स्वैच्छिकता लिनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि त्यो गलत बाहिर के भन्छ भन्ने के गरेछ भन्ने कुरा हो। हाम्रो अफिस भिजिट गर्न पऱ्यो, आएर चेक गर्न पऱ्यो, होइन भन्नु सहयोग त लिन पाइहाल्यो नि। एउटा संस्थाले उद्धार गर्दै बापत तपाईँले त्यो चित्कार सुन्नुभयो भने दङ पर्नुहुन्थ्यो कि यो अवस्थामा हामीले उद्धार गरेको हुँदा तिनी आएर खुट्टा ढोक्छु म, तपाईँलाई यो गर्छु त्यो गर्छु स्वाभाविक रूपले भन्छन्। हेर्नुहोस्, त्यसलाई चाहिँ अन्यथा मैले लिएको छैन। हामीले सहयोग चाहिँ उनीहरूले दिनुभयो भने केही साथीहरूले लिन्छ।
अहिले के छ तपाईँको केही समय अगाडि बालेन्द्र शाहसँग भेट पनि भयो, प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई, उपमेयर सुनिता डङ्गोल र बालेन शाहको विवादको कारण चाहिँ महानगर लथालिङ्ग भयो भन्ने चर्चा व्यापक रूपमा भयो, त्यसले मिडियालाई हाइलाइट पनि बनाइरहेका थिए। अहिले साम्य भएको छ, के उहाँहरूको विवाद मिलेको हो?
अब विवाद मिलेको त होइन, तैपनि देशमा केही गर्नुपर्छ भनेर बालेनको नि सोच आयो होइन। अब यो चाहिँ तपाईँको स्थानीय सरकारले केन्द्रीय सरकारले जो एउटा अधिकृत पठाउने विषयमा तपाईँको त हामीले चाहिँ गुरागाईलाई त भन्छ नि, गुरागाई उहाँले आफैले छोड्न पर्थ्यो। हेर्नुहोस्, बालेन शाह प्रमुखले तपाईँको त्यत्रो गरेपछि उहाँ आफै छोड्न पर्थ्यो। उहाँ केपी ओलीको आडमा फेरि पनि त्यहीँ फर्किनु भयो, फेरि सुनिता डङ्गोलले त्यसलाई नै ठग्दियो र सुनिता डङ्गोलले माफी मागेन त्यत्रो आम जनतामाथि नेपालमाथि माफी माग्यो नि त। भनेपछि त एमाले त सुनिता डङ्गोल हो, युवा भने एमाले भने चाहिँ फटाइ हुन्छ भन्ने त देखियो नि त। किन जसले गल्ती गर्छ त्यसले माफी माग्ने होइन र? हो,
तर माफी माग्नलाई बालेन्द्र शाहले माफी माग्यो भने ताली बजाउने, तर त्यही उपमेयर सुनिता डङ्गोलले माफी माग्दाखेरि चाहिँ ऊ चाहिँ तल परे भनेर फेरि गिज्याउने स्वभाव पनि त राम्रो भएन होला नि।
होइन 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 होइन, तपाईँको बालेन्द्र शाहको र उहाँको काम गर्ने शैलीमै फरक रह्यो क्या, बुझ्नुभयो नि कि? उहाँले त कमसेकम भ्रष्टाचारी मान्छे त रोकिदिन पर्थ्यो नि, केपी ओलीलाई उहाँको त प्रधानमन्त्री थियो नि, बुझ्नुभयो नि कि? त्यो केपी ओली प्रधानमन्त्रीलाई उहाँले बोलेर, बुझ्नुभयो नि, उहाँले होइन यो भ्रष्टाचारी छ, हामी कहाँ सुशासन चाहिन्छ भनेर बोल्न पर्थ्यो नि। गुराजाईलाई त किनभने तपाईँको कति खालको चाहिँ बिल्डिङ बनाउनु त्यो अनुसारले मापदण्ड भएको मात्रै गरिदियो भन्न पर्थ्यो नि। तर उसले त के बिचरा पुच्छर हुन्, डेल हुन् केपी ओलीका, पछाडि लाग्यो अनि माफ माग्नु पर्छ। फरक त्यो हो क्या चिज।
अहिले जसरी महानगरभित्र सम्भवतः धेरै सुकुम्बासी बस्ती पनि रहेको छ, पार्टीगत हिसाबमा भोट ब्याङ्क भनेर आरोप पनि लाग्ने गर्दछ। बालेन्द्र शाहले यसलाई हटाउने कुरा पनि गरे। बर्खायाममा सधैँ जसो सुकुम्बासी बस्तीमा पानी छिरिरहेछ, विदण्ड मचिरहेको छ।
पानी छिरिरहेको छ।
हेर्ने हो भने यसमा महानगरको ध्यान कहिले जान्छ अथवा सुरक्षित राख्नको लागि महानगरले आफ्नो कर्तव्य पुरा गर्छन् कि गर्दैन?
यस्तो हुन्छ क्या, सुकुम्बासीहरू रियल सुकुम्बासी हो कि होइन, सरकारले त्यो चिज पत्ता लगाउनु पर्यो। रियल सुकुम्बासी हो भने बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा रानीवनमा बनाएका बिल्डिङहरू खाली छन्, त्यहाँ अहिले के त वडा कार्यालयहरू नगर कार्यालयहरू बनाएर बसेको छ, त्यहाँ गएर बस्नु नहुने नि सुकुम्बासीहरू, आफ्नै जग्गा चाहियो अरे त्यहाँनिर, तर सुकुम्बासी फेरि यस्ता त पहिचान गर्नु पऱ्यो नि, परेन?
आफ्नै जग्गा चाहियो तर सुकुम्बासी फेरि
र सुकुम्बासीलाई नि कतिखेरसम्म दिन्छ क्या त्यहाँ नेपाल सरकारले त्यहाँ जग्गा? सुकुम्बासी कुन जिल्लाको हो भन्नुहोस् त? दार्चुलाको सुकुम्बासी हो, दार्चुलामै सार्वजनिक जग्गा दिएर बनाउनु त्यहाँ सही हो?
हो।
भोजपुरको हो, चितवनको हो, धादिङको हो, नुवाकोट, जुन जिल्लाको मान्छे सुकुम्बासी हो त्यही जिल्लामा उसले गरेर खाने खोर्सिने अथवा चाहिँ रोजगारीको व्यवस्था गर्ने, स्कुलका पाले होस्, हस्पिटलहरू सफा गर्ने होस्, सुरक्षा गार्ड होस्, छैन निकाय। यहाँ त के भएको छ त भन्दा राजनीतिक दलका मान्छेहरूले एउटा पार्टीको अध्यक्ष बनाइदिएको छ, सुकुम्बासी अध्यक्ष, बुझ्नुभयो नि कि? अनि भोट बङ्क भएन। एक नम्बर वाडामा हेर्न जानु न, एक नम्बर वाडामा सबै काङ्ग्रेसका भोटर, तर देखिन चाहिँ कम्युनिस्टहरू भएर देखिया छन् त्यहाँ, भोटर चाहिँ काङ्ग्रेसका पनि। मलाई थाहा छ राम्रोसँग हेर्नुहोस्, त्यहाँ डुबानमा परिरहेको छ, तपाईँ थापाथली यतापट्टितिर डुबानमा परिरहेको छ, त्यहाँ प्रायः मान्छेहरू अहिले त्यहाँ घर नम्बर नदियो भने घर नम्बर त्यहाँ छ, भोट आउँछ उसलाई।
त्यसो भए सुकुम्बासी बस्तीभित्र पनि पार्टीगत रूपमा एउटा कमिटी बसेकै कारण हो त रामेछापमा जसरी मेरो फोटो टाँस बालेनको नटास भनेर वडाध्यक्षले त्यो ढाडस दिनु छु।
त्यस्तो सेमै त होइन। यहाँ चाहिँ सुकुम्बासी पालेको छ, उतातिर चाहिँ तपाईँको उसले चाहिँ त्यसको बुद्धिमा वार्ड अध्यक्ष उहाँको बुद्धिमा जति आयो त्यति बोलिदिनु भयो, होइन? त्यस्तो छ।
त्यो स्वतन्त्र व्यक्ति भएको हिसाबले अर्थात् जनप्रतिनिधि भनेको हरेकको अभिभावक हो।
अभियसली
अभिभावक भइसकेपछि आफ्नै जनतामाथि त्यस्तो खालको अभिव्यक्ति दिनु चाहिँ जनप्रतिनिधिको कर्तव्य हो कि दायित्व हो कि घमण्ड हो
उसले म जनप्रतिनिधि हो, म यो देशमा चाहिँ तपाईँको सुशासन दिनुपर्छ, मैले जनताको इच्छाहरू पुरा गरिदिनुपर्छ भन्ने बुझ्नु पऱ्यो नि, भन्ने कुरै बिर्सिएको छ नि त उसले त।
भन्ने कुरै बिर्से।
त्यस कारण उसले त्यो अभिव्यक्ति दिइरहेको छ, होइन म त जनसरकार हो, त्यहाँ चाहिँ मेरो चाहिँ मेरै भोटरहरू हुन्, त्यहाँ गाडी गुड्नेहरू सबै मेरै चलाउनेहरू, मबाट कमजोरी भएको छैन यसो गर्ने, बरु ल तिमीले बालेनको राखेछौ, उनको विचार त ठिकै थियो, अब हामी पनि त्यही ढङ्गले लानु पर्थ्यो भने अलिक सुध्रिया भन्ने हुन्थ्यो नि त। मेरो फोटो चाहिँ राख्छ तिमीलाई कसले कसले राख्ने फोटो, घरकै मान्छे नलाख्न तिमीलाई अब त्यो, किनभने त्यहाँ देख्नु भएको छ नि यिनका चाहिँ हरकतहरू, के अरे राति राति 1-2 बजीसम्म कार्यालय खोल्ने, जाँड खाइदिने, देख्नु भएको छ नि त। तर कसलाई के भयो त्यहाँ हेर्नुहोस्, के छ, सुशासन भएन।
अब हामी भिडियोको अन्त्यमा पनि छौँ। यस्ता विभिन्न कुराहरू सार्वजनिक भइराख्दाखेरि चाहिँ ती व्यक्तिहरूले आफ्नो स्पष्टीकरण दिनुपर्छै पर्दैन जनतालाई
दिनुपर्ने हो नि, तर दिने कसलाई?
नैतिकताको हिसाबले?
नैतिकताको हिसाबले दिन पर्दैन। एउटा थोरै अनि के अरे चाहिँ सुनिता डङ्गोलले नैतिकता देखाइन है, त्यो युवा भएकै कारण त्यो पनि नभनौँ न, के कारणले देखाइन?
युवा भएकै कारण हुन पनि सक्छ नि।
अब तिनले म चाहिँ मेयर साहबसँग मिलेर जान पर्थ्यो होइन, चाहिँ यसो त मैले गल्ती गरेँ, त्यसलाई आम जनतामा, आम चाहिँ तपाईँको वार्ड अध्यक्षहरू नगरवासीहरूमा चाहिँ म क्षमा याचना गर्छु, हामी धेरै गर्नु छ, अगाडि बढ्नु, चेतना त आएछ नि त, होइन भन्नुहोस् त।
हो।
स्वतन्त्र व्यक्ति भने त बालेन एउटा हो नि त, अरू त के काङ्ग्रेसका कि एमालेका त हुने, यहाँ माओवादीका त्यति देखिन क्यारे होइन। भनेपछि त आखिरमा त विकास त यहीँ नभएका तिनकै मान्छेले यो स्थिति भएको हुना उसले महामारी थोरै चेतना तिनले देखाइन र अरूले पनि अब यसो गर्दा गल्ती गर्ने माफमानी गरेर हुन्न कि।
उसो भए हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँ जस्ता एउटा स्वतन्त्र व्यक्तिको भएको हिसाबले चाहिँ ती वडा अध्यक्षज्यू जो हुनुहुन्छ उहाँले बालेनको फोटो नटास भन्ने व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ?
म उहाँलाई केही भन्दैन, किन भन्दैन भने उहाँको जति बुद्धि थियो जति चेतना थियो त्यति गर्नुभयो। तर सोच्नुहोस् तपाईँ जनप्रतिनिधि भने सोच्नुहोस् क्या एकचोटि, अनि म जनप्रतिनिधि भएपछि मैले के गर्नुपर्छ त्यो पनि ध्यान दिनुहोस् क्या, होइन?
पार्टीगत हिसाबले
पार्टीगत हिसाबले गर्नु, किनभने उहाँ त प्रमुख हो नि त्यहाँको वडा अध्यक्ष भने चाहे काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, अब रासोपाको सबैको वडा अध्यक्ष होला नि। तर यहाँ त के त भन्दा त्यो स्वतन्त्र भएन क्या, पार्टीकै मात्रै भयो क्या त्यहाँ, बुझेका छौँ हामीले।
हस्, समय समाप्तको लागि धन्यवाद।
हो, हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।